प्रीति, फर्स्ट टाइम नेसनल टिममा पर्नु भएको छ होइन, कस्तो भइरहेछ ट्रेनिङ र कस्तो फिलिङ भइरहेछ?
अब क्याम्पमा चाहिँ अब पहिला पनि परेको थिएँ, अनि यसपालि चाहिँ स्क्वाडमै सेलेक्ट हुँदा चाहिँ एकदम खुसी लागेको छ होइन। अब यत्रो मिहिनेत गरेको फल चाहिँ अहिले आउँदैछ भनौँ न। अब हाम्रो ट्रेनिङ चाहिँ राम्रै भइरहेको छ। अब फर्स्ट टाइम विदेशी कोच हुनुहुन्छ होइन। अब अलिक फर्स्ट फर्स्टमा चाहिँ अलिक गाह्रै भयो भनौँ न हामीलाई अब एडजस्ट हुनलाई, तर एक दुई दिनमै कभर भयो होइन। त्यो चाहिँ अब टेक्निकली चाहिँ अब हामी सबै प्रिपेयर छौँ भनौँ न, टेक्निकली फिजिकली एकदमै प्रिपेयर छौँ। अब दिदीहरूले पनि सपोर्ट गरिरहनु भएको छ, त्यही भएर हामीलाई एकदमै सजिलो भएको छ। अब नयाँ जस्तो फिल नै भएको छैन।
एज ग्रुपमा क्याप्टेन गरिसक्नु भएको थियो होइन, त्यसपछि एपिएफको सिनियर टिममा पनि एकदम प्लेइङ रोलमै खेल्नु भएको थियो। नेसनल टिममा आउँदा चाहिँ के फरक पाउनुभयो त्यो बेला?
अब नेसनल टिम र क्लबबाट खेल्नु भनेको चाहिँ अब धेरै नै फरक छ भनौँ न। अब क्लबबाट अब क्लब र नेसनल टिमको यो भनौँ स्तर अब एकदम माथि तल एकदम धेरै नै फरक छ भनौँ न। अब क्लबबाट खेल्दा चाहिँ अब एकदम के भनौँ ढुक्क भनौँ न, ढुक्क भएर मजाले खेलिन्थ्यो। अब त्यस्तो एकदम प्रेसर जति पाइन्थ्यो त्यति प्रेसर चाहिँ एकदम कम हुन्छ होइन। तर नेसनल टिममा आएपछि अब मेन्टली प्रेसर चाहिँ एकदम हुँदो रहेछ।
नेसनल टिममा आएपछि चाहिँ नयाँ कुरा यस्तो चाहिँ सिकेँ, नेसनल टिममा आएर यो कुरा सिकेँ भन्ने यस्तो केही छ?
हजुर, एकदम धेरै नै कुरा सिक्छौँ होइन। अब आफू जुन लेभलमा खेलिआएको थियो त्यो चाहिँ अब नेसनल टिममा हुँदैन होइन। अब आफ्नो स्ट्यान्डर्ड, आफ्नो प्लेइङ स्ट्यान्डर्ड चाहिँ एकदम हाई लेभलमा लग्नुपर्छ र त्यो प्लेइङ स्टाइल चाहिँ अब सबैजनासँग एडजस्ट गर्नु सिक्नुपर्छ होइन। अब अरू बेला चाहिँ अब आफ्नो के भन्छ पर्सनल आफ्नो गेमहरू चाहिँ जुन लेभलको हुन्छ त्यो चाहिँ अब टिमसँग आएर एडजस्ट गरेर टिमसँग अब जुधाएर खेल्नु चाहिँ अब त्यो एउटा चाहिँ अलिक मिलाउनुपर्छ भन्नु।
अब तपाईँ पहिलोपटक सिनियर टिममा भए पनि तपाईँबाट चाहिँ धेरै अपेक्षा छ होइन। तपाईँलाई चाहिँ नेपाली महिला फुटबलको फ्युचरको रूपमा पनि हेरिएको छ। यो कुरामा तपाईँ कतिको अवेर हुनुहुन्छ? यसले तपाईँलाई बढी मोटिभेट गर्छ अथवा प्रेसर फिल गराउँछ?
अब मलाई फ्युचर भन्नुहुन्छ होइन, अब नेपाली फुटबलको फ्युचर भन्छ, त्यो चाहिँ अब त्यो कुरा नै मेरो लागि चाहिँ अब एउटा मोटिभेसनको रूपमा मैले चाहिँ लिनुपर्छ होइन। प्रेसरको रूपमा भन्दा पनि आफूले जति प्रेसर लियो होइन त्यति नै अब आफूलाई मेन्टली टर्चर पनि हुन्छ, प्रेसर पनि हुन्छ। तर आफूले त्यही कुरालाई मोटिभेसनको रूपमा लियो भने आफू अझ माथिको लेभलमा पुग्न सकिन्छ भन्ने मलाई विश्वास छ।
आफूलाई कतिको रेस्पोन्सिबल फिल गर्नुहुन्छ फ्युचर भन्नु राख्दा र तपाईँबाट धेरै अपेक्षा राख्दा?
अब त्यत्रो मिहिनेत गरियो, अब यो लेभलसम्म आइसकेको छ। अब योभन्दा अझ माथिको लेभलमा जानु पनि म एकदमै प्रयास गरिरहेको छु र अब दिदीहरूसँग खेल्नु होइन, अब आफूभन्दा धेरै नै सिनियर खेलाडीहरूसँग खेल्नु पाउँदा चाहिँ अब म खुसी पनि ठान्छु र एक किसिमले आफूभन्दा ठुलोहरूसँग खेल्नु एउटा कम्पिटिसनको रूपमा पनि लिन्छु म। र अब आफू जुनियर आफूलाई जुनियर भन्नुभन्दा पनि अब दिदीहरूसँग खेलेर होइन, आफ्नो दिदीहरूको टिममेट्सको रूपमा चाहिँ म देखिन चाहन्छु।
जस्तो नेपालले प्रायः जस्तो साउथ एसियन लेभलकै गेमहरू खेलिरहने हो होइन, तपाईँको डेब्यू चाहिँ अब एसियन लेभलको टुर्नामेन्टबाट गर्दै हुनुहुन्छ होइन, अब ड्रिम डेब्यू जस्तो छ, त्यो डेब्यूलाई लिएर चाहिँ के सोचिरहनु भएको छ, मनमा के आउँछ, कस्तो फिलिङ्स आउँछ?
अब डेब्यू भन्दा पनि अब पहिला चाहिँ यहाँ आफ्नो गेमलाई चाहिँ अब लिएर इम्प्रुभ गर्ने र आफ्नो जब मौका पाउँछु त्यतिखेर चाहिँ अब आफ्नो राम्रो बेस्ट दिन्छु भनेर सोचिरहेको छु। अब डेब्यूको कुराहरू त अब पछि नै।
पहिलोपल्ट नेसनल टिममा परेको छ होइन, अब खेल्ने टाइम कतिको पाउँछु भन्ने लाग्छ?
अब त्यो चाहिँ अब मेरो पर्फर्मेन्स अनुसार हुन्छ होइन। अब सरहरूले मलाई कुन रूपमा लिनुहुन्छ र आफूले कुन लेभलको पर्फर्मेन्स दिन सक्छु भन्नेमा हुन्छ। र जहाँसम्म लाग्छ आफ्नो राम्रै भइरहेको छ, आफ्नो बेस्ट दिइरहेको छु, चान्स पाउँछु होला।
क्लबमा चाहिँ सावित्रासँग खेल्नु भएको थियो योभन्दा अगाडि होइन, अब अहिले सावित्रा भण्डारी हुनुहुन्न होइन, त्यो नहुँदाखेरि चाहिँ भनौँ न आफूलाई अझै प्रमाणित गर्ने ठाउँ चाहिँ अलिकति भनौँ न एउटा त्यो रोल पनि लिन सक्छु भन्ने लाग्छ कि लाग्दैन?
हजुर। अब पक्कै पनि सावित्रा दिदी एकदमै होइन नेपालको नम्बर 1 प्लेयर नै हुनुहुन्छ होइन। अब उहाँ नहुँदा अलिअलि अप्ठ्यारो त हुन्छ, तर अब दिदीको ठाउँ लिन्छु भन्दा पनि अब आफ्नै ठाउँ बनाउने चाहिँ मैले सोच बनाएको छु।
रेणुका, अब सबभन्दा पहिला त ट्रेनिङकै कुरा गरौँ होइन। अब हामी अघिदेखि हामी त्यही सोधिरहेको छौँ, साथै साउथ एसियन लेभलमै खेलेर हामीले होइन, योपटक हामी एसियन लेभलमा जाँदैछौँ होइन।
हजुर।
यो अब यो अपर्च्युनिटी हो होइन, अथवा चाहिँ च्यालेन्ज हो, या कसरी चाहिँ लिएको छ नेसनल टिमले यो टुर्नामेन्टलाई?
अब यो हाम्रो लागि एकदम ठुलो अपर्च्युनिटी हो होइन एक त। अनि अब हामीले अहिले नयाँ ट्रेनिङ पनि नयाँ नयाँ कुराहरू पनि सिक्न पाइरहेछौँ। कोच पनि अब हाम्रो अहिले नयाँ कोच हुनुहुन्छ। पहिला अब हामीले हरि सरसँगै 3 वर्ष जति ट्रेनिङ गरिसकेको हो। हरि सरसँग पनि एकदम राम्रो भएको थियो ट्रेनिङको एक्सपिरियन्स। अहिले नयाँ कोच हुनुहुन्छ, नयाँ कोचले पनि एकदम सबै कुराहरू राम्रो सिकाउनु भएको छ। कोच नयाँ छ, प्लेयरहरू पनि धेरै नयाँ आएको छ, त्यही भएर सबैमा जोस चाहिँ छ। एकदम राम्रो अपर्च्युनिटी चाहिँ हाम्रो लागि एकदम ठुलै हो यो, हामीले एकदमै त्यसलाई पोजिटिभै लिनुपर्छ।
जस्तो अब
कोचिङमा ट्रेनिङमा होइन के नयाँ भएको छ?
हजुर। अब कस्तो हुन्छ भने हुन त सबै कुराहरू एउटै नै हो होइन, हाम्रो यहीँ भएको नेपाली कोचहरूले सिकाउने पनि त्यही नै हो, तर उहाँले चाहिँ अलिक त्यही कुरा सिकाउनुहुन्छ, तर त्यही कुरालाई पनि गर्ने उहाँको तरिका चाहिँ अलिक फरक हुन्छ क्या अहिलेको कोचको तरिका चाहिँ। हुन त सबै कोचको ट्रेनिङ एउटै नै हो, हामीले सिक्ने भनेकै फुटबलमा त्यही कुरैहरू नै एउटै कुराहरू सिक्ने हो, तर तरिका चाहिँ फरक छ।
तरिका फरक भनेर राम्रो होइन।
राम्रो छ, एकदम पोजिटिभ वेमा चाहिँ।
हजुर, अब जस्तो नर्मली अब हामीले फर्स्ट टाइम हिस्ट्रीमै फर्स्ट टाइम चाहिँ महिला टिमले नै विदेशी कोच पाउनुभएको होइन, यो हिसाबले चाहिँ अब यो एउटा टुर्नामेन्ट अथवा केही समय एक वर्षको लागि मात्रै भयो उहाँ कोच भएर फेरि चाहिँ कोच चेन्ज हुने यस्तो भयो भने हुन्छ जस्तो लाग्छ कि कन्टिन्यू यस्तै किसिमको कोचको साथ भयो भने चाहिँ नेसनल टिमले अझ हामी केही गर्न सक्छौँ भन्ने छ। एज अ क्याप्टन के फिलिङ छ?
होइन, यस्तो हुन्छ अब कोच भन्दा पनि एक त खेलाडीमा पनि भर पर्ने कुरा हो होइन। कोच त अब जस्तो पहिला पहिला भन्दा त अहिले धेरै राम्रो कोचहरू हुनुहुन्छ। अब हामीलाई विदेशी नै कोच चाहिन्छ भनेर हामीले भनेको पनि थिएन, पहिला नेपाली कोच पनि राम्रै हुनुहुन्थ्यो, तर त्योभन्दा पनि अब अहिले अझै हामीले राम्रो ट्रेनिङ पाएको भएर चाहिँ यसलाई कन्टिन्यू भयो भने चाहिँ अब हामीले अलिक राम्रो रिजल्ट दिन पनि सक्छौँ होला सायद।
अब क्वालिफाई हुने चान्स के देख्नुहुन्छ, रियलिस्टिक चान्स के छ?
चान्स त अब त्यस्तो अब अहिले नै भन्ने कुरा त आएन होइन, तर पनि अब हामी त्यो अपोनेन्टलाई कहिले पनि कमजोरी त ठान्नु भएन। हङकङसँग त फेरि हामीले पहिला खेली पनि सकेको थियो, जस्तो अब नेसनल टिमबाट खेलेको थिएन, हामी एपिएफबाट खेलेको थियो त्यतिखेर। हङकङलाई हामीले त्यतिखेर पनि 3-1 लिड गरेको थियो। त्यही भएर अब अहिले हुनु त पहिलाको भन्दा अहिले राम्रो भइसक्यो, र पनि अब हामी चाहिँ त्यस्तो हार चाहिँ मान्दैनौँ, हामीले दुइटै टिमलाई फाइट चाहिँ गर्ने नै हो।
पहिला चाहिँ यो टुर्नामेन्ट होम ग्राउन्डमा हुँदैन थियो होइन, पछिल्लो समय चाहिँ उज्बेकिस्तान सरेको छ, कतिको फरक डिफ्रेन्स हुन्छ होला यहाँ खेल्नु र त्यहाँ खेल्नुमा चाहिँ?
अब डिफ्रेन्स त कस्तो हुन्छ भने यहाँ भएको भए चाहिँ होम ग्राउन्डमा चाहिँ अब हामीलाई अलिकति सजिलै हुन्थ्यो होला। यहाँ ट्रेनिङ पनि गरिरहेको हुन्छ, हामीले बानी पनि हुन्छ यहीँनिर खेल्ने, ग्राउन्ड कस्तो हामीलाई सबै ग्राउन्डको पनि फिल हुन्छ, त्यही भएर चाहिँ थोरै सजिलो हुन्थ्यो होला। अब उज्बेकिस्तानमा हुँदैछ, त्यस्तो फरक चाहिँ हुँदैन, हामीलाई ग्राउन्ड फिलहरू हुँदैन, त्यहाँको इन्भाइरोमेन्टमा हामी घुलमिल भएको चाहिँ हुँदैन, थोरै सुरुमा चाहिँ थोरै गाह्रो चाहिँ गाह्रै हुन्छ।
जस्तो यो पटक चाहिँ सावित्रा टिममा छैन होइन, अब नर्मली सधैँ नै सावित्रा टिममै हुन्थ्यो होइन, सावित्रा को पर्फर्मेन्स चाहिँ प्रायः टुर्नामेन्टमा चाहिँ अहम हुने गर्थ्यो होइन। यो पटक यो एसियन लेभलमा चाहिँ सावित्रा नहुँदाखेरि चाहिँ टिमलाई कतिको इफेक्ट गरेको छ छैन अथवा कतिको मिस गरिरहेको छ, के भइरहेको छ?
सावित्रालाई हामीले मिस त धेरै नै गरिरहेछौँ होइन, अब किनभने ऊ भनेको हाम्रो टिमको एकदमै इम्पोर्टेन्ट मेम्बर थियो नेसनल टिमको। तर अब अहिले ऊ छैन, अब ऊ छैन भनेर त्यस्तो होपलेस हुनुपर्ने कुराहरू पनि छैन। नयाँ बहिनीहरू पनि सबै राम्रो छ अहिले, जस्तो यङ सबैजना यङ छ, नेसनल टिममा परेको थिएन तर एज ग्रुपको उनीहरूले अन्डर 19 16हरू सबैले खेलिसकेकोहरू छ, त्यही भएर त्यस्तो धेरै होपलेस हुनुपर्ने चाहिँ मैले देख्दिनँ।
यसको स्थान कसले लिन्छ अहिलेको टिममा?
हजुर,
यसको स्थान कसले लिन्छ अहिलेको टिममा?
सावित्राको
साम्बाको।
ए साम्बाको स्थान भन्नुभएको उसको अहिले नै अब भन्न त सकिँदैन, अब कोचले सबैलाई ट्राई गरिरहनु भएको छ।
साम्बाको ठाउँमा कसले खेल्छ? हजुर,
त्यस्तो यो यसैले लिन्छ भन्ने चाहिँ छैन, सबैजना बराबरी नै छ अहिलेको ट्रेनिङमा। स्ट्राइकरहरू अहिले सबै नै राम्रो आइरहेछ, नयाँ यङ बहिनीहरू पनि। अब साम्बाको स्थान यसैले लिन्छ भन्ने चाहिँ छैन।
अलिकति विक चाहिँ भएको छ टिम जस्तो लाग्छ कि लाग्दैन, कि एज it इजै छ जस्तो लाग्छ?
विक त अब त्यस्तो छैन, एउटा साम्बा मात्रै नभएको हाम्रो टिममा होइन। अब त्यस्तो स्ट्रङ पार्ट हेर्ने हो भने एउटा साम्बा मात्रै छैन, तर साम्बाको ठाउँमा अरू बहिनीहरू पनि आएको छ। साम्बा एउटा नभएर चाहिँ त्यस्तो फरक पर्छ जस्तो चाहिँ लाग्दैन।
अनि एउटा लास्ट क्वेसन है, झन्डै 2 वर्षपछि अब नेसनल टिमले खेल्दैछ होइन वुमेन्स टिमले, त्यो 13औँ सागमा खेलेको टिम र अहिलेको टिममा कतिको फरक छ, के फरक छ?
अब टिम त अहिले फरक त धेरै नै फरक छ। 13औँ सागमा प्रायः हामी सबै सिनियर प्लेयरहरू नै थियो होइन, अब अहिले धेरै जुनियर प्लेयरहरू आएको छ। तर यस्तो थियो, अब त्यतिखेर चाहिँ एक्सपिरियन्स अलिक बढी भएको प्लेयरहरू थियो भने अहिले एक्सपिरियन्स नेसनल टिमबाट चाहिँ एक्सपिरियन्स कम छ। अब त्यही पनि उनीहरूलाई पनि जुनियर बहिनीहरू छ, उनीहरूले 19हरू खेलिसकेको भएर त्यस्तो गाह्रो चाहिँ नहोला अहिले पनि।
यत्तिको लामो समयपछि वुमेन्स टिम चाहिँ एसियन गेम, एसियन लेभलमा चाहिँ कमब्याक गर्ने प्रयास गर्दैछ होइन, हामी क्वालिफाई खेल्दैछौँ। यो अपर्च्युनिटी छ र यो ग्याप यति लामो समयपछि फेरि एउटा आउने अपर्च्युनिटी छ। यसबारेमा चाहिँ वुमेन्स टिम कतिको अवेर छ, के सोचिरहेछ यो फेरि एसियन लेभलमा आउनुको लागि?
यस्तो अब हामीले योभन्दा अगाडि त हाम्रो पालामा त हामीले खेलेकै थिएन, धेरै पहिला खेलेको गेम हो होइन एसियन लेभलको गेम। अब हामीले फर्स्ट टाइम खेल्न लागेको, योभन्दा पछि हामीले खेल्न पाउँछ पाउँदैन त्यो पनि थाहा छैन। त्यही भएर हामीलाई चाहिँ एकदमै धेरै अब हौसला पनि मिलिरहेछ अनि एकदमै धेरै हामीले पोजिटिभ वेमा लिइरहेछौँ यसलाई चाहिँ। अब फर्स्ट टाइम हामीले चान्स पाएको छ, केही गर्नुपर्छ भन्ने चाहिँ सबैमा चाहिँ छ।
यो जेनेरेसनको वुमेन्स टिमको डेभलपमेन्टको लागि र अरू हिसाबमा पनि र अरू जेनेरेसनलाई इन्सपायर गर्नुको लागि क्वालिफाई हुनु कतिको जरुरी ठानिन्छ, कतिको महत्त्वपूर्ण लाग्छ यहाँ एज अ प्लेयरको रूपमा?
क्वालिफाई हुनु त अब एकदम जरुरी नै छ होइन, अब हामीले खेल्ने भनेकै क्वालिफाई हुनको लागि हो। तर पनि अब हामीले सकेसम्म क्वालिफाई हुनको लागि खेल्ने, अब भएन भने पनि हामीले फर्स्ट टाइम पार्टिसिपेट गर्न लागेको छौँ। अब धेरै जुनियर बहिनीहरू पनि छ, सबैको लागि राम्रो चाहिँ हुन्छ पछिको लागि पनि। अब जस्तो अपकमिङ अब जेनेरेसनहरूको लागि पनि हौसला चाहिँ हुन्छ यो गेमले गर्दा।
Thank you.
रातो
दुई चारवटा भाषा चाहिँ जान्नुहोस्।
How are you've been 3 weeks with the team right now? So did you meet up the expectation that you hoped to with the team?
Yeah, a little over 3 weeks now. It's been a difficult time because we had in camp nearly 35, 36 players originally, and then we cut the squad down. And that's a difficult process. It's always very sad to let players go, but we can only take 23. And I'm happy with the 23 players that we have. We have a lot of mixture of young players and new players, so it's good to refresh the squad after the games in Pokhara. So it's nice. It's a nice feeling to have some young players coming through and pushing the older players. And some of the older players, like Renuka, I said to her, maybe this is her last chance. The World Cup cycle is every 4 years. So this is a big opportunity for senior players. It's as a maybe a sending off for the end of their careers. So yeah, we've got the balance right, I think, young players and new players. So we are progressing every day.
My expectations, to answer your questions, are we just want to get better every day. You know, there's no, of course we want to qualify for Asian Cup, but our focus is just getting better every day.
So when you talk about getting better, the experienced player that we have is 26, 27. So we see the team is very young. So how do you see the future, like not just this Asian Cup, but the tournaments coming
Yeah, I think if you look at the global trends in football, the game is becoming faster and more energetic, and I'm happy with the young players bringing that energy to the team. So we want to increase the tempo of our play, and to do that, you need young, fit, healthy players that have a good appetite for the game and that want to work hard. We've done a lot of physical work. Now that the squad is down to 23, we can start to focus on more of the tactical components. But the game is becoming faster. So we need to make sure we have plenty of energy in our team.
The team currently looks in transition and we're playing Asian Cup qualifiers after 2 decades. So do you think this is a big challenge for this new look team to compete in that level?
I think it's a challenge for any team. And in transition, you talked about transition, these are opportunities where we can capitalize on. While we had initially we were destined to play here, but because of the pandemic, it's been moved to Uzbekistan. If you've seen the draw, we have the Philippines first game, and we only have 2 days rest before we play Hong Kong. It's also at 3 p.m., which we are not happy about. Uzbekistan at that time of year is 35, 36 degrees. So I'm hoping to appeal to AFC to change the kickoff time to, you know, maybe 6 or 7 o'clock. So it's a difficult challenge for us, you know, whether we play Uzbekistan or here. But it's a great opportunity. Yeah, in transition, there are moments of opportunity, and we have to make sure we are ready.
You've been in Nepal for a long time, so have you had any chances to look closer to the national team before you took on the duty?
Yeah, I was in the final in Pokhara for the games, and you know, there was some good signs. So, you know, we just have to get better at what we do. We've got a couple of games coming up. Today we will confirm whether we play India and Bangladesh or just Bangladesh. India have expressed an interest in coming here to play as well, so we're pursuing that. So we're hoping to get some good leading games towards the Asian Cup qualifiers. So, you know, I've seen the team. I've been with the girls for nearly 3 weeks now. I've seen them play before. I watched them in the National League. So we've got talent. Unfortunately, as you know, we're missing Samba, and there's a young player, Samiska, from the under-19s, who is a good player. We've got Dipa and Hira coming back from injury. Renuka's been out with injury, and as you know, because of COVID, many of us have been in lockdown and not doing training. So it's a challenge. It's definitely a transition period. That's why the focus has been on the physical component because of the lockdown. But we're getting stronger every day. And I'm happy with the, as I say, I'm happy with their input into training and their dedication and their effort. And who knows, this is a great opportunity for us.
So the girls are very happy because the national women's teams get the first foreign coach in the history. So the girls are happy. You happy with the players, or how did you find their abilities?
Yeah, this is a great opportunity for the girls, and it's a great opportunity for all Nepal. You know, if we can be the first team to qualify for the Asian Cup, it would be massive boost for everyone. As a coach, I'm only happy if we are winning, all right? And I'm sure the girls are in that situation as well. They are happy to be here because of the whole environment that we've all been in. We've been in lockdown, and now they're out training and they're with their friends and they're happy. So it's a happy place at the moment. So they need to make sure they are focused on what we are here for. And that's the most important thing. We have, you know, it comes around very quick now. We're 4 or 5 weeks and suddenly it's down to a week before we're playing Bangladesh or India. So it's come around very quickly and they're happy now. But when you're put in a competitive situation and you have to win, let's hope they're happy at the end of that.
How are you playing, how the team is playing, like what formation are you going to try? Have you changed anything that the team has been playing before?
If I tell you, I have to kill you. No, stop. No, I'm still trying to discover. I'm not sure of my first 11 yet. The formation will be based around the strengths of the players. Okay, so the principles that we are introducing in training and in the games Don't change. It doesn't matter if I play three fullbacks or four fullbacks or five fullbacks. Our principles in attacking and defending don't change. It's got nothing to do with our formation. My job is to put players in the positions that they will excel in. So formations are sometimes overrated. Of course, tactically in a game, you might change one or two things, but our principles are the focus in developing our team.
So sadly, Samba is not in the team. This is the unfortunate for the team, or what you say?
She is here somewhere. She's always with us. She's in our group chat. We talk to her every day. She's always part of this team, and we look forward to having her back at some point. Of course, you know, in a perfect world, if we were to qualify and go to the Asian Cup, get good results in the Asian Cup, we go to Australia, New Zealand for the World Cup, which is what this is about. Okay, Samba is back with us. So that's the goal. We are doing this for Samba.
So you have any thing replace? So who will replace Samba? You have anything in your mind?
It's a wonderful thing, isn't it? When somebody goes, you have like the next person mentality. So if Samba is out, somebody gets a chance, whether it be Priti, whether it be Rasmi or some of these players. Anita, as KC, has had experience now overseas in Pakistan. So she's had some international games. So it's a great opportunity for someone else to come in. So of course she will be missed. She's a quality player. So our coaching staff have to try to determine how do we replace that quality based on maybe our formation, maybe our principles, maybe on numbers. So yeah, it's a challenge, of course. But as I said, challenges, transition, these are great moments of opportunity.